आज चाहिँ हामी maxima and minima for two variable f of x y को लागि चाहिँ केही न्युमेरिकलहरू पनि सल्भ गर्नेछौँ। त्योभन्दा पहिले म्याक्सिमा भनेको के हो, म्याक्सिमा कसरी पत्ता लगाइन्छ, मिनिमा भनेको के हो, मिनिमा कसरी पत्ता लगाइन्छ र स्याडल पोइन्ट चाहिँ कसरी पत्ता लगाइन्छ भन्ने कुराहरू चाहिँ अलि बुझौँ है। म्याक्सिमम भ्यालु चाहिँ कसरी पत्ता लगाउँछ भन्दाखेरि एफ अफ एक्स एक्स, यदि f of x equal to 0, f of y equal to 0 भएको बेला चाहिँ एफ अफ एक्स एक्स चाहिँ स्मलर देन 0 छ, माइनसमा आउँछ। एफ अफ एक्स एक्स चाहिँ माइनसमा आउँछ भने र यो formula f of x x into f of y y minus f of x वाइका whole square चाहिँ ग्रेटर देन 0 आउँछ भने म्याक्सिमम भ्यालु हुन्छ। र मिनिमम भ्यालु कसरी हुन्छ? एफ अफ एक्स एक्स चाहिँ 0 आउँदा यो यदि f of x equal to 0, f of y equal to 0 भएको समयमा f of x equal to 0 र एफ यो फर्मुला भन्दा 0 चाहिँ सानो हुँदाखेरि चाहिँ यो पोजिटिभमै आउँदाखेरि चाहिँ मिनिमा हुन्छ है। यो पनि यो पोजिटिभमा, तर यो चाहिँ नेगेटिभमा, यो चाहिँ नेगेटिभमा आएपछि चाहिँ यो म्याक्सिमा हुन्छ। यदि यो एफ अफ एक्स 0 आयो होइन, 0 पोजिटिभ नै आयो र एफ अफ एक्स यो सूत्रमा चाहिँ पोजिटिभमा आए चाहिँ यो चाहिँ मिनिमा हुने भयो। र स्याडल पोइन्ट कहाँ हुन्छ, न म्याक्सिमा न मिनिमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो formula f of x x into f y y minus f of x वाइका whole square चाहिँ माइनस नेगेटिभमा आयो भने चाहिँ के हुन्छ, स्याडल पोइन्ट हुन्छ। अब हामी केही न्युमेरिकलहरू गर्नेछौँ। यहाँ छ एक्सप्लेन the value maximum. यो न्युमेरिकलहरू सब गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ एकैचोटि चाहिँ आउँछ है। ल, अब यो न्युमेरिकल सोल्भ गरिहालौँ। ल, find the maximum and minimum value of the function x cube plus y cube minus 12x minus 3y plus 20। यसलाई चाहिँ सल्भ गरौँ है। म्याक्सिमम मिनिमम भ्यालु के के आउँछन् सल्भ गरौँ। सोलुसन, यहाँ फङ्सन चाहिँ के दिएछ भन्दाखेरि x cube plus y cube minus 12x minus 3y plus 20 दियो है। अब यो फङ्सन दिएछ, अब यसलाई चाहिँ इक्वेसन 1 मानिदिउँ अनि डिफ्रेन्सिएट विथ पार्सियली डिफ्रेन्सिएट गरौँ है। डिफ्रेन्सिएटिङ पार्सियल्ली गर्दाखेरि f of x equal to f of एक्सको मात्र, एक्सको मात्र कति छ, एक्सको यो छ, यो छ है, एक्सको मात्र यो र यो छ, 3x square minus 12 मात्र भयो। अब एफ अफ why निकालौँ, एफ अफ why पनि निकालौँ, एफ अफ why निकालौँ। एफ अफ why कति छ यहाँ, एफ अफ why यो छ, यो छ होइन, 3y square minus 3 मात्र भयो। अब एफ अफ एक्स एक्स निकालौँ। एफ अफ एक्स एक्स कसरी निकाल्ने, योमा एफ अफ एक्स त यो छ, यसलाई चाहिँ एक्सले डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ के हुन्छ, 3 दुना 6 एक्स मात्र हुन्छ। ओके हुन्छ। अब एफ अफ why why निकालौँ, why फङ्सनमा वाइले डिफ्रेन्सिएट गर्दाखेरि 3 दुना 6 वाइ भयो। अब चाहिँ हामी के निकालौँ भन्दाखेरि एफ अफ एक्स why, एक्सको ठाउँमा चाहिँ एफ अफ एक्सको ठाउँमा वाइको डिफ्रेन्सिएट, एक्सको ठाउँमा वाइको डिफ्रेन्सिएट, why छ त यहाँ छैन, छैन भने के लेख्ने, 0 लेख्ने। ओके। ल, अब एक्सट्रिम भ्यालु निकाल्नको लागि, फर एक्सट्रिम भ्यालुज निकाल्नको लागि f of x equal to 0 मानौँ होइन, अनि f of y equal to 0 मानौँ, f of x equal to 0 मानौँ, f of y equal to 0 मानौँ र एक्स र वाइको भ्यालु चाहिँ पत्ता लगाउँ है। एफ अफ एक्सलाई चाहिँ 0 मान्दाखेरि 3x square minus 12 equal to 0 भयो। अब यसलाई 0 मान्दाखेरि 3x square equal to 12 भयो, 3को यो तल गयो 3 भयो है। एक्स स्क्वायर इक्वल टु 4 तिया 12 भयो, x equal to plus minus 2 भयो। अब एफ अफ वाइलाई 0 मान्दाखेरि एफ अफ वाइको यहाँ छ 3y square minus 3 छ equal to 0, 3y square equal to 3y square equal to 1 भयो, 3 बाई 3 भनेको चाहिँ 1 भयो, y equal to plus minus 1 भयो, प्लस माइनस 1 भयो, y equal to plus minus 1 भयो। अब पोइन्टहरू कति निस्कियो त, हिन्स स्टेसनरी पोइन्ट्स are यो एक्स एक्स 2 कमा माइनस 2 भयो, यो के भयो 1 कमा माइनस 1 भयो। अब स्टेसनरी पोइन्ट चाहिँ कति कति आयो त, सबैलाई राख्ने, 2 कमा 1 राख्दा एक्स र why हो नि त, 2 कमा 1 होइन, 2 कमा माइनस 1, माइनस 2 कमा 1 होइन, अनि अर्को छ माइनस 2 कमा माइनस 1, चारवटा पोइन्ट स्टेसनरी पोइन्टहरू आए। अब राखिदिने 8 यति राख्दा कति हुन्छ, यति राख्दा कति हुन्छ, यति राख्दा कति आउने, 8 2 कमा 1 राख्दा फर्मुला के छ, 8 2 कमा 1 राख्दा है, 2 कमा 1 राख्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि अब formula f of x x into f of y y minus f of x वाइको होल स्क्वायर। यो अब कति आउँछ? यो कति आउँछ? एफ अफ एक्स एक्स भनेको कति छ? एक्स एक्स भनेको चाहिँ सिक्स एक्स छ है, सिक्स एक्स छ। सिक्स इन्टु एक्सको भ्यालु कति छ? टू छ। एक्सको भ्यालु कति छ? टू छ। सिक्स इन्टु टू भयो, इन्टु यहाँनिर इन्टु हुन्छ। एफ अफ why वाइको value, f of y y six y, six into वाइको भ्यालु कति छ? वान छ। Six into one minus f of x y कति छ? एक्स why त जिरो छ, त्यही हुनाले यहाँनिर जिरो लेखिदिने भयो। जिरो भयो, जिरोको स्क्वायर जिरो नै हुन्छ। छ दुना 12, छ एका छ इन्टु छका छ माइनस जिरोको जिरो इक्वल टु 72, 72 भयो। 72 चाहिँ योभन्दा कति छ? योभन्दा के छ? F of x x into f of y y minus f of x वाइका whole square योभन्दा त के छ? ठुलो छ। ठुलो भएपछि कस्तो हुन्छ? जिरोभन्दा के छ? ठुलो छ है। यो के छ? जिरोभन्दा ठुलो छ। यो जिरोभन्दा ठुलो भएपछि के भ्यालु हुने भयो? यो जिरोभन्दा ठुलो छ हैन, यो फर्मुला जिरोभन्दा ठुलो छ, ग्रेटर देन इक्वल्स टु जिरो है, यो ठुलो छ। र एफ अफ एक्स एक्स कति छ? F of x x equal to यो सिक्स एक्स हो है, यो सिक्स एक्स हो, सिक्स एक्स हो हैन। सिक्स एक्स भएपछि सिक्स इन्टु एक्सको भ्यालु यहाँ टू राख्दा हो नि त, एक्सको भ्यालु टू र वाइको भ्यालु वान राख्दा सिक्स एक्स भने छ इन्टु दुना 12 भयो। दुवै पोजिटिभ आएछ, जिरोभन्दा दुवै ठुलो छ। यदि जिरोभन्दा दुवै ठुलो छ भने हामी यताबाट हेर्छौँ, जिरोभन्दा दुवै ठुलो छ अरे, फेरि जिरोभन्दा सबै ठुलो छ, यो पनि पोजिटिभ छ। अब यो जिरोभन्दा यो जिरोभन्दा ठुलो छ, यो जिरो छ, जिरोभन्दा ठुलै छ भनेदेखि यो पोजिटिभ हो नि त, जे भयो भने पोजिटिभ छ भने मिनिमम भ्यालु भयो। अब यो के भ्यालु भयो? मिनिमम भ्यालु भयो। मिनिमम भ्यालु एट पोइन्ट कतिमा? टू कमा वानमा भयो। अब अर्को राख्दा यो टू कमा माइनस वान राख्दा, एट टू कमा माइनस वान राख्दाखेरि चाहिँ, टू कमा माइनस वान राख्दाखेरि चाहिँ हैन, अब f of x x into f of y y minus f of x वाइको स्क्वायर भयो। अब यो एफ अफ एक्स एक्स, एक्स कति थियो? सिक्स एक्स थियो, एफ अफ why six Y थियो। अब यो चाहिँ एफ अफ एक्स यो six x into six into दो छक्का 12 भयो, into f of y y छ इन्टु why, why भनेको वान छ, माइनस वान छ, माइनस सिक्स भयो, माइनस यो एफ अफ एक्स why भनेको जिरो थियो, जिरोको स्क्वायर यति नै भयो। सो 12 छक्का 72, माइनस 72 आयो। माइनस 72 त जिरोभन्दा त सानो हो, सानो भएपछि माइनस जिरोभन्दा सानो आएपछि के हुने भयो? जिरोभन्दा सानो आएपछि के हुने भयो? जिरोभन्दा सानो आएपछि, जिरोभन्दा सानो आयो, यो भ्यालु चाहिँ जिरोभन्दा सानो आयो, यो भयो not maxima not minima है। फेरि टू कमा माइनस टू कमा वान राख्यो है, माइनस टू कमा वान राख्दाखेरि f of x x into f of y y minus f of x वाइको स्क्वायर हैन। एफ अफ एक्स एक्स भनेको चाहिँ टू कमा कति राख्ने भने मैले टू कमा माइनस टू कमा वान राख्ने, minus two comma one, minus two comma one राख्दाखेरि, माइनस टू कमा वान राख्दाखेरि हैन, यसो गरौँ। अब यो माइनस टू कमा वान राख्दाखेरि अब एफ अफ एक्स एक्स भनेको कति हुने भयो? एफ अफ एक्स एक्स भने सिक्स एक्स हुने भयो, six into two minus 12 हुने भयो है, into f of y y, f of y y चाहिँ, एफ अफ why why चाहिँ सिक्स why हुने भयो हैन, सिक्स why. अब सिक्स इन्टु वान राख्दा सिक्स नै हुने भयो, माइनस यो त जिरो भइहाल्यो। अब यो पनि 72 माइनस 72, यो चाहिँ यो जिरोभन्दा ठुलो, यो पनि के भयो? स्याडल पोइन्ट भयो। जो यो जिरोभन्दा सानो आउँछ त्यो स्याडल पोइन्ट है। अनि अर्को छ कति राख्ने? Minus two minus one, minus two comma minus one राखौँ है। माइनस टू कमा माइनस वान राख्दाखेरि f of x x into f of y y minus f of x वाइका whole square. अब यो राख्दा एफ अफ एक्स एक्स राख्दा एफ अफ एक्स एक्स कति छ? Six x, six into minus two, six into minus two अनि इन्टु एफ अफ why why, यो वाइको भ्यालु माइनस वान छ, अनि six y, six into minus one भयो, सिक्स इन्टु माइनस वान भयो, इक्वल टु यो चाहिँ कति आयो? सिक्स, छ दुना 12 माइनस 12 इन्टु छ माइनस छ भयो। अब यो चाहिँ कति हो? 12 छक्का 72, माइनस माइनस प्लस भइहाल्यो, 12 छक्का 72 भयो। 72 के भयो? जिरोभन्दा ठुलो भयो, जिरोभन्दा ठुलो भयो। अनि अब एफ अफ एक्स एक्स चाहिँ के आयो? माइनस आएछ, एफ अफ एक्स एक्स minus आयो नि त, f of x x, f of x x Equal to f of x six x हो। सिक्स इन्टु एक्सको भ्यालु कति छ? माइनस टू छ। एक्सको भ्यालु माइनस टू छ, माइनस टू। छ दुना 12, माइनस 12 आयो, माइनस 12 आयो, जिरोभन्दा सानो आयो, जिरोभन्दा सानो आयो, यो जिरोभन्दा ठुलो आयो भनेपछि यो जिरोभन्दा ठुलो आयो, यो एफ अफ एक्स जिरोभन्दा सानो आएपछि भनेपछि के भ्यालु हो? म्याक्सिमम भ्यालु 8 पोइन्ट कति? माइनस टू कमा माइनस वानमा हो। यसरी नै गर्न सकिन्छ। यसरी गर्ने होइन, राम्ररी मिलाएर गर्नु होला। मैले चाहिँ यो चाहिँ बुझाउनको लागि मात्र है। ओके, अरू भिडियोहरू चाहिँ अब यसरी गर्ने हो। म्याक्सिमम र मिनिमाको यस्तो नर्मल क्वेसनहरू होइन, टुवटा भेरिएबलहरूको चाहिँ, दुईवटा भेरिएबलहरू चाहिँ यसरी नै गर्ने हो है। ल, अर्को भिडियोमा चाहिँ अरू भिडियोहरू चाहिँ थप ल्याउनेछौँ। अहिलेका लागि thank you.